उज्जवल दाईलाई बोलाउन सबै सावित्री बोल्नुहुन्छ। उज्जवल दाई हुनुहुन्न क्या प्यारी? कहाँ उज्जवल दाई? मैले उज्जवल दाईले म्यासेज गरिसकेको। टटौरी टटौरी त बोयफ्रेन्ड राखेर अझ जुन चाहिँले मुद्दा हाल्न खेपेर लिएर हिँडिराखेको छन् नि, अनि तिनीहरू चाहिँ साइडमा बोयफ्रेन्ड राखेर नि यता मुद्दा हाल्न लाउने। टटौरी मासु डटौरी जानु न, म उठ्छु छेउमा भए मान्छे। टटौरी बुझिस् नि? म चुबो लगाइबसेर झगडै गरेको थिइनँ। बङ्गालीको घोडा उफ्री, बङ्गालीको घोडा कहिले कहिले युट्युबमा हेर्दै चाहिँ बङ्गालीको घोडा युट्युबमा हेर्दै रहेछ कहिले कहिलेको, अनि त्यो देखेर सन्किँदो रहेछ। प्रेसरको औषधि छ नि त बङ्गालीको घोडा त, प्रेसरको औषधि छ। टटौरी मेरो छोराको विषयमा बोलिस् टटौरी, तेरो चाहिँ बोयफ्रेन्ड रहेछ कि रोइन्छ त? हँ टटौरी। अनि भरा त्यसलाई पैसा आफै हालिदिन्थ्यो, त्यो छोरालाई डङ डङ कुटेर के भने मलाई फोन गरेर भने कुटी त्यहाँ छोरालाई बेसमारी कुटी, मैले हालेको भन भनी लास्टमा अनि 15 वर्ष बसेको बुढो हो त्यहाँ मलाई माया लाग्यो मैले हाल्ने भनी टटौरी। टटौरी पैसा फिर्ता गर है टटौरी 45,000। मेरो बुढालाई पनि थाहा नपाइ पाइ मैले मेरो सेभ गरेको पैसा हालेको टटौरी, पैसा फिर्ता गर टटौरी। चुबो लागेर बसेको थिएँ लक्ष्मीमा त चुबो लागेर बङ्गालीको घोडा उफ्रेर उसलाई ऊ चाहिएको रे, आइडी ग्रो गराउने रे बङ्गालीको घोडा। तँलाई पख्न बङ्गालीको घोडा पख्तेर भोलि बङ्गालीको घोडा आइतबार हो भोलि पख्न। त मर्न त किन मर्नु पर्यो म त बङ्गालीको घोडा मर्न, म चाहिँ किन मर्नु पर्यो बङ्गालीको घोडा? तेरो बाउको के खाइदिएछ र मर्नलाई? तँलाई त तेरो बाउको भुँडी बोकेर त भालु भएर निकालेको रे तँलाई गाउँबाट। अनि त्यो त मैले बोलेको त तैँले बोलेको चाहिँ सबै सही हुने, मैले बोलेको चाहिँ गलत हुने हुन्छ? बङ्गालीको घोडा तैँले भालु भन्दा म भालु हुने, त राँडीले चाहिँ अनि तैँले भालु भनेर म भालु हुन्छु र अरे, अनि तैँले भालु भनेर म चाहिँ भालु हुन्छु। जसकोमा नि बोल्नु पर्ने त्यसलाई चाहिँ जसकोमा नि बोल्नु पर्ने, यसलाई ऊ चाहिएको आइडी ग्रो गराउनु पर्ने, आइडी गइहाल्दो रहेछ, आइडी ग्रो गर्नु परेको, आइडी ग्रो गराउनु परेको। अनि टटौरीले के भने अरे गाउँमा त्यो घरलाई चाहिँ वडा अध्यक्षको नम्बर दिउँ के अरे बङ्गालीको घोडा तँलाई, हँ किन नि बोयफ्रेन्ड नहुनु, पोको बोकेर आएकी भर त्यो जात्रामा जाँदा मन पर्यो भनेर पोको बोकेर त्यो चाहिँ आएकी। सोध्नु ल को हुनुहुन्छ यो अस्ति उज्जवल दाई जुन माथि गएर सम्झाउनु भएको थियो नि मेन गाउँको ठुलो मान्छे, त्यहाँ गएर त्यो दाइले गएर मेसेज गर्नु त को पोको बोकेर आएको, म पोको बोकेर गएको कि टटौरी पोको बोकेर आएकी? सुन्नु भन अहिले भोइस सुनाइदिएको बोयफ्रेन्ड रहेछ भनेको उसको माइतीले उता साइडमा बोयफ्रेन्ड राखेर डिभोर्स भएको रे बुढी, बुढी डिभोर्स भएको रे, कति कता सात दोपटामा कता घर छ अरे। अनि जागिर गएर के भयो त, यता घर पाउने भई उता जेल हाल्छु भने खुलित्त जेल हाल्छिस् टटौरी। सक्छेस् तैँले मुद्दा खेपेर सक्छेस् टटौरी? ब्लेमलेस आमालाई चेक चोरेको ब्लेमलेस तँ गएर भिडियो कल गरेको हो किन टटौरी त्यहाँ गएर? हँ कसम खाएर भन् त टटौरी। आमाले होइन नि त, नभएको कुरा गर्नुहुन्न नि त टटौरी। देविका ए भनेर तँ रुममा गएकी आमा थिएनन् बुझिस् टटौरी। सत्य बोल्नुपर्छ मान्छे भएपछि बुझिस् नि टटौरी, झुटो बोल्नुहुन्न। त बोल त सत्य, तँ गएको कि आमा गएको भनेर?
डर छ क्या, तरकारी बन्द गरिदिनु न।
टिकटकमा झगडा गरेर बस्न मलाई पनि कराउने।
अन्त बन्द गर्नु न। त्यही त मेरो घरको बा थाहा छ क्या, बङ्गालीको घोडालाई थाहा छ अरे क्या मेरो घरको। तर वडा अध्यक्षको फोन गर, वडा अध्यक्षको नम्बर दिन्छु। के अरे बङ्गालीको घोडा अनि के घोषणा गर्दै अरे? टटौरीको कुरा सुनियो अहिले बङ्गालीको घोडाले चाहिँ फेरि। ए अनि यसलाई म 26 वर्ष भए पनि 27 वर्ष भए नि, म 30 वर्ष भए नि, अनि यो राँडीलाई बिना फिल्टरमा आइज, यसरी बिना फिल्टरमा आइज साथीहरू, बिना फिल्टरमा आइज भन्नु। यसको मुख छिया छिया छ, यो किरा परेकी भिरिङ्गे रोग लागेकी, यो चाहिँ भिरिङ्गे रोग लागेकी हो यसलाई, बुझिस् नि?
साँच्चै डढेछ यार।
मरिजाउँ। त्यहाँ राख्नु, ए राख्नु, डढेको।
डढेछ।
तपाईँ चाहिँ यहाँ खोज्दा चाहिँ के खोज्नु, किन चलाइदिया त फेरि? के खोज्न आएको पछि पछि चाहिँ बन्द गरेर आउनु भनेको चाहिँ? सुन्ने कि टटौरीको बोयफ्रेन्ड अझै?
यो टटौरी भनेको के हो?
मेरो आमाले गोबर थुक्क जिन्दगी, मेरो आमाले इभिन घरमा भैँसी पनि पालेछैनन्, सोकिन धार भएर बसेछन्, दुई चारवटा बाख्रा पालेका छन्,